तपाईँले चाहिँ आयुर्वेद अध्ययन गर्ने निर्णय किन गर्नुभयो?
आयुर्वेद अध्ययन गर्न किन आउनुभयो भन्नेको उत्तर के छ त मसँग भनेपछि आयुर्वेद सुरुमा चाहिँ
विद्यार्थी जीवन र इन्टर्नसिप बीच मुख्य फरक के पाउनुभयो?
के त हामी डाक्टर रूपमा भइसकेपछि बिरामीसँग चाहिँ व्यवहार कस्तो गर्ने त, बिरामी विभिन्न किसिमको प्रकारका हुनुहुन्छ, विभिन्न किसिमको प्रकृतिका हुनुहुन्छ, विभिन्न ठाउँ जातिका हुनुहुन्छ, कसरी चाहिँ घुलमिल हुने त, जो अपरेसनै गर्नुपर्ने कि अपरेसन बिना ठिकै नहुने रोगहरूलाई र कतिपय धेरै रोगहरू छन् प्रायः जसो मोडर्नबाट ठिक गर्ने र त्योभन्दा बाहेक चाहिँ जो आयुर्वेदबाट ठिक गर्न सकिन्छ, आयुर्वेद चिकित्सा पद्धतिले चाहिँ ठिक गर्न सकिन्छ।
यो वात रक्त मानिसलाई लायो र त्यसपछि उनीहरूले चाहिँ यसको उपचार आयुर्वेदतर्फ गराउने कि यो मोडर्नतर्फ गराउने? स्वागत छ तपाईहरूलाई आजको यस सेन्ट्रल आयुर्वेद क्याम्पस पोडकास्टमा। र आज हाम्रो साथमा हुनुहुन्छ our new guest doctor Dekendra Bahadur थापाज्यू। उहाँ हुनुहुन्छ इन्टर्न डक्टर। अहिले हाल चाहिँ प्रादेशिक आयुर्वेद अस्पताल बिजौरी दाङमा उहाँको अहिले इन्टर्नसिप चलिरहेको छ। आज हामीले चाहिँ यो वात रक्त जुन गाउट डिजिज भनेर चिनिन्छ यसको बारेमा आज उहाँबाट छलफल गर्नेछौँ र साथसाथै इन्टर्नसिपको बेला के कस्ता कुराहरू अनुभव गर्न सकिन्छ र कस्ता खालका त्यस बेला बिरामीहरूसँग परिचय हुने गर्छ त्यसको बारेमा पनि छलफल गर्नेछौँ। ल, अब चाहिँ हामी उहाँको परिचयबाट स्टार्ट गरौँ।
सम्पूर्णमा नमस्कार, मेरो नाम डेकेन्द्र बहादुर थापा, मेरो घर चाहिँ दैलेख जिल्ला आठबिस नगरपालिका 1। मेरो चाहिँ यस 1 देखि 10 क्लासको पढाइ हेर्ने भने लक्ष्मी हायर सेकेन्ड दैलेखबाट भएको। त्यसपछि त्यस लगत्तै म चाहिँ आयुर्वेद एएचए आयुर्वेद हेल्थ एसिस्टेन्टको रूपमा चाहिँ बिजौरी केन्द्रीय आयुर्वेदमा बिजौरी विद्यापीठमा चाहिँ अध्ययन गरेँ। त्यसको लगत्तै 50 सालमा पास आउट भइसकेपछि अनि मैले 2076बाट चाहिँ बिएमएस तहको अथवा ब्याचलर तहको पढाइको लागि चाहिँ केन्द्रीय आयुर्वेद विद्यापीठमा चाहिँ त्यहाँ चाहिँ अध्ययन गरेँ र त्यसको पश्चात चाहिँ अहिले चाहिँ हालसालमा चाहिँ बिजौरी आयुर्वेद प्रादेशिक आयुर्वेद चिकित्सालयमा चाहिँ एज ए इन्टर्न डक्टरको रूपमा चाहिँ कार्यरत छु।
अहिलेको समयमा मानिसहरू यो वात रोगबाट एकदमै पीडित भएका छन्, यसको बारेमा सामान्य वात रोग भनेको चाहिँ भनिदिन पर्यो हजुरले।
वात रक्त भनेको के त भने सामान्य भाषामा भन्नुपर्दा वात र रक्त दुईटा आफै शब्द, दुईटा शब्दले चाहिँ जनाएको छ कि वात र रक्त। वातले रक्त धातुलाई दूषित गरेर जो रोग उत्पन्न हुन्छ, जसमा त के हुन्छ त भनेपछि वात रक्त दूषित गर्यो, दूषित भएको रक्त चाहिँ सर्व शरीरमा सञ्चार भएर चाहिँ हाम्रो चाहिँ विशेष गरी आयुर्वेद चाहिँ हात र खुट्टा भनेको छ। त्यसको पादाङ्गुष्ठ मुख्य, त्यसमा पनि पादाङ्गुष्ठ भनेको बिक्टो हो। त्यसमा चाहिँ शूलहरू, इन्फ्लामेसन, पेन, शोथ र डिस्कलरेसन आदि लक्षण उत्पन्न गर्ने रोगलाई चाहिँ आयुर्वेदमा चाहिँ वात रक्त भनेर भनिएको छ।
जस्तै यो वात र रक्त कसरी विकृत हुन्छ र यसले चाहिँ शरीरमा रोग उत्पन्न गर्छ, साथै यसको कारणहरू के के हुन सक्छन्?
वात र रक्त चाहिँ ले कसरी वात रक्त रोग लगाउँछ त, अर्थात् यसको सम्प्राप्ति प्याथोजेनेसिस जेनेसिस के हो त भन्दाखेरि जब हामीले चाहिँ खाएका आहार विहारहरू जस्तै वात प्रकोप गर्ने, वातलाई विकृत गर्ने रुक्ष आहार विहारहरू, अति स्निग्ध, कटु, तीक्ष्ण, दिवासम्न, रात्रि जागरण, वेगधारण, घोडाहरू, आयुर्वेद भन्ने गरिन्छ घोडाहरू, हात्तीहरू आदिहरूको अति मात्रामा चाहिँ सेवन गर्नु, भोकोपेट बस्नु, लङ्घन गर्ने, रुक्ष आहार विहारहरू, जाङ्गल प्राणीको मांसहरू इत्यादि जसले चाहिँ वातलाई प्रकोप गर्छ। र साथसाथै सँगसँगै रक्त आचार्य सुश्रुतले त दोष भन्नुभएको छ, तर दोषको साथसाथै दोष रक्त आफै दूषित भएर अर्थात् वातले गर्दा रक्त त धातु पनि हो, धातुलाई चाहिँ दूषित गरेर हो।
अथवा रक्त दूषित गर्ने कसरी त भनेपछि कटु, उष्ण, अम्ल, क्षार, तीक्ष्ण आहार विहारको सेवन गरेर, अति मैथुन सेवन, अति व्यवहार भनेको व्यायाम एक्सर्साइज गरेर, मद्य असप अरिष्टहरू सेवन गरेर, दधि, सुरा, अम्ल चिजहरूको सेवन गरेर जब वात र रक्त एकसाथ प्रकोपित हुन्छ, प्रकोपित भए हुन्छ र प्रकोपित भएको चाहिँ रक्तको मात्रा बढे चाहिँ रक्तले के गर्छ त भनेपछि वायुको मार्गलाई अवरोध गरिदिन्छ। वायु त मुभेबल हुन्छ, चञ्चल हुन्छ, त्यसको चाहिँ मार्गलाई के गर्छ? अवरोध गरिदिन्छ। जब मार्ग अवरोध हुन्छ त वायु चाहिँ प्रकोप हुने कारण भनेको एउटा मार्ग अवरोध पनि हो। अब मार्ग अवरोध भएपछि चाहिँ के हुन्छ भनेपछि अब प्रकोपित वायु भयो, वातै प्रकोप भयो, प्रकोप भएको वायुले चाहिँ सर्व शरीरमा विचरण गरेर सञ्चार गरेर चाहिँ स्थान जहाँ खाली ठाउँ छ त्यो रिक्त ठाउँमा चाहिँ आफू स्थान सञ्चय गर्छ। स्थान सञ्चय भएको त्यहाँ भएको धातु कुन त भन्दाखेरि रक्तलाई चाहिँ दूषित गरेर चाहिँ के गर्छ, कहाँ लग्छ त भनेपछि कुनै एक ठाउँमा त लोकलाइज त गर्नु पर्यो। लोकलाइज गर्नलाई चाहिँ के गर्नुपर्छ, उसले चाहिँ हात खुट्टाको सानसाना सन्धि जस्तै पादअङ्गुष्ठ मूलमा विशेष गरी त्यसमा लगेर चाहिँ बिप्टोहरूमा चाहिँ लगेर चाहिँ सुल, सोइलिङहरू, इन्फ्लामेसन, शोथ र आदि लक्षण देखा पराए चाहिँ यसरी चाहिँ वात रक्तद्वारा चाहिँ वात रक्तको आयुर्वेदमा उत्पत्ति हुन्छ भनिएको छ।
यो वातरक्तको मुख्य लक्षणहरू के कस्ता देखा पर्छन्?
अब वात रक्तको प्रमुख लक्षण हेर्ने हो भने आयुर्वेद वात रक्तलाई दुई आश्रय भेदले दोष अनुसार चाहिँ विभाजन गरिएको छ। त्यही अनुसार चाहिँ आश्रय भेदले जो उत्तान र गम्भीर भनिन्छ, यदि उत्तान र गम्भीर, उत्तान भनेको त सुपरफिसियल सिचुएटेड अथवा त्वचा हाम्रो छालामा र मासुमा मात्रै आश्रित भएको अवस्थामा चाहिँ त्यहाँ दाह हुन्छ, कन्डु हुन्छ, बर्निङ सेन्सेसन, इचिङ, कन्डु, सुल हुन्छ आदि लक्षणहरू, सुप्तता हुन्छ आदि लक्षण देखा पर्छ। मांस विवर्णता हुन्छ, डिस्कलरेसन स्किनहरू हुने सम्भावना हुन्छ। गम्भीर भनेको त डिप सिचुएटेड हुन्छ, जसमा कि रस्ता मांसादि सबै अस्थि सन्धिमा विशेष गरी हुन्छ। जो हामीले मोडर्न गाउटसँग कोरिलेट गरेको हुन्छौँ त्यो लक्षण चाहिँ गम्भीर वात रक्तमा देखिने हुन्छ। जस्तै कस्तो भनेपछि एकदम तीव्र वेदना हुन्छ, सेवतो भनेको शोथ हुन्छ, स्वेलिङ हुन्छ, सुलहरू हुन्छ, ताम्र वा स्याब वर्णको, अलिकति तामा वर्णको, ताम्र वर्णको किसिमको चाहिँ र स्याब वर्णको चाहिँ के हुन्छ भनेपछि स्किनमा डिस्कलरेसन आउने यस्तो लक्षणहरू देखा पर्छ। अरू लक्षण भनेको मुख्य लक्षण भनेको के त भनेपछि सुल हुन्छ, शोथ हुन्छ, विवर्ण भनेको डिस्कलरेसन हुन्छ, दाह जल बर्निङ सेन्सेसन हुन्छ, स्टिफनेस, जगजगाट आदि लक्षणहरू हुन्छ, फिभर ज्वरोहरू हुन्छ, चलाउन चाहिँ गाह्रो हुन्छ आदि, इचिङ, कन्डु यस्ता लक्षणहरू विशेष लक्षण भए। तर आचार्य सुश्रुतले एउटा के लक्षण भन्नुभएको छ भनेपछि जस्तै मुसाको विष सर्व शरीरमा फैलिन्छ नि, जस्तो फैलिन्छ त्यस्तो फैलिँदाखेरि जस्तो पीडा हुन्छ त्यस्तै किसिमको चाहिँ पीडा यो चाहिँ वात रक्तको बिरामीमा चाहिँ ग्रसित वात रक्तबाट ग्रसित बिरामीमा चाहिँ महसुस गर्छन् भन्ने चाहिँ आचार्य सुश्रुतले उल्लेख गर्नुभएको छ। यसलाई चाहिँ आँखो विष मिव क्रुद्धम अथवा यो तरिकाको चाहिँ एउटा चाहिँ संस्कृतमा चाहिँ वाक्यलाई उल्लेख गर्नुभएको छ। यसको लक्षण मुख्य यी नै हो।
त्यस्तै गरेर यो चाहिँ आयुर्वेदमा चाहिँ यो वातरक्तलाई चाहिँ कसरी उपचार गरिन्छ?
वात रक्तको आयुर्वेदमा चाहिँ उपचार, चिकित्सा अर्थात् समाधानको उपाय के छ भनेर हेर्दाखेरि आयुर्वेदमा के भन्छ भनेपछि रोग लागिसकेपछि उपचार गर्नुभन्दा रोग लाग्न नदिनु भन्ने कुरालाई नै मेन लक्ष्य वा फोकस गरेको कारणले गर्दा वात रक्तको कारण के त भन्ने कुरालाई चाहिँ हामीले पत्ता लगाउँछ अथवा त्यसलाई भन्छ निदान परिवर्तनम। सुश्रुतले के भन्नुभएको छ भनेपछि संक्षेपेतो क्रियायोगो निदान परिवर्तनम भन्छ। भन्नाले जुन कारणबाट चाहिँ यो रोग सुरु हुन्छ, उत्पत्ति हुन्छ, त्यसलाई नै परिवर्तन गरिदिने, avoidance of the causes etiology भनेर भन्छ। त्यसलाई उनले प्राथमिकता दिन्छ। यही मुख्य पहिलो चिकित्सा सूत्र प्रोटोकल आयुर्वेदमा छुट्टै किसिमको प्रोटोकल छ। यो निदान परिवर्जन एक नम्बर आउँछ। त्यसपछि हुन्छ के त भनेपछि बढेको दोषलाई चाहिँ सम अवस्थामा ल्याएर त्यसलाई चाहिँ शरीरभित्र चाहिँ बढेको घटेको दोषलाई चाहिँ सम अवस्थामा ल्याएर चाहिँ गरिने उपचार संशमन चिकित्सा हुन्छ। संशमन चिकित्सामा चाहिँ के हुन्छ त भनेपछि तपाईँको जस्तै औषधिहरूका कुराहरू चाहिँ उल्लेख गरिएको हुन्छ। औषधिहरूमा चाहिँ विभिन्न किसिमका रस हुन्छ, अनि बटी हुन्छ, ट्याब्लेट फर्ममा हुन्छ, आयुर्वेदको आफ्नै गुगुल हुन्छ, क्याप्सुल फर्ममा हुन्छ, आशावरिष्ट लिक्विड फर्ममा हुन्छ, सिरप हुन्छ, क्वाथ हुन्छ, डिकक्सन क्वाथ कल्क हुन्छ, कि पेस्टहरू लगाउनु पर्ने हुन्छ, कि तैल घृत आदि विभिन्न किसिमको चाहिँ औषध, एकल औषध होस् अथवा यौगिक औषध अथवा एकल औषधिबाट बनाएका प्रिपेरेसनको चाहिँ प्रयोग गरेर चाहिँ संशमन गरिन्छ। शमन गरिन्छ, पेसिफिकेसन गरिन्छ। केही समयलाई चाहिँ बढ्न नदिनलाई, बढी बढेको नबढेका दोषहरूलाई चाहिँ घटाएर अथवा शमन गरेर चाहिँ चिकित्सा गर्ने गरिन्छ। जसमा चाहिँ मेनली चाहिँ गुगलहरूमा चाहिँ चोइस अफ ड्रग नै भन्छ वात रक्तमा चाहिँ, जस्तै कैशोर गुगलहरू, त्यसमा चाहिँ गुगुल र कैशोर दुइटै हुन्छ। र गुगलले के गर्छ भने चाहिँ हाम्रो pain killer, anti inflammatory properties भएको को रूपमा काम गर्ने भएपछि कैशोर गुगुल, अमृत आदि गुगुलहरू आदि, गोचुर आदि गुगुल आदि गुगुलको रूपमा प्रयोग गरिन्छ। रस आइटमहरूमा चाहिँ वात रक्तान्तक रसहरू हुन्छ, शास्त्रीय औषधिहरू, आरोग्यवर्धनी र बटी हुन्छ आदि। अनि चन्दनासव जो शीतलता र त्यसको उष्णतालाई कम गर्छ, पेनलाई कम गर्छ, खदिराद्य रिष्टहरू, सारीवाद्य रिष्टहरू, गुडुची क्वाथहरू र आदि, गुडुची क्वाथ, गुडुची गुगुल, गुडुची क्वाथ आदि प्रयोग गर्न सकिन्छ। र मुख्य गरी चाहिँ जस्तै एकल औषधिमा चिराइतो, निम्बादि, चोपचिन्यादि चूर्ण, चिराइतो, चोपचिनी र गुगुल, भल्लातक आदि प्रयोग गर्न सकिन्छ। र तेलहरूमा, घृतहरूमा कुरा गर्ने भने मुख्य रूपमा चरक संहितामा के भन्नुभयो, चरक संहिता उल्लेख भएको चाहिँ सुकुमार तेल, पिण्ड तैलहरू आदिहरू प्रयोग गर्न सकिन्छ। त्यसमा निदान परिवर्तन शमन चिकित्सा पश्चात चाहिँ दोषहरूलाई निवारण गर्न चाहिँ ऊर्ध्व अधमार्गबाट निवारण गर्नुहोस् अथवा रक्तमोक्षणको थ्रुबाट ब्लडलाई लेटिङ गर्नुहोस् आदि चिकित्सा गर्न पञ्चकर्मको अन्तर्गत शोधन चिकित्सालाई पनि वात रक्तमा महत्त्वपूर्ण मान्छ। त्यसमा मुख्य गरी चाहिँ चरकको चिकित्सा स्थानमा आचार्य चरकले के भन्नुभएको छ भने चाहिँ बस्तीले गर्दा चाहिँ बस्ती बाहेक अन्य कुनै र वात रक्तलाई ठिक पार्ने उपाय कुनै छैन संशोधन चिकित्सामा भन्नुभएको छ। किनकि बस्ती भनेको चरकले चाहिँ काय चिकित्साको अर्ध चिकित्सा, आधा चिकित्सा भन्नुभएको छ। त्यसै बस्तीलाई चाहिँ वात रक्तमा चाहिँ प्रमुख चिकित्सा मान्छ। त्यस पश्चात चाहिँ रोगीको बलाबल हेरेर चाहिँ रक्तमोक्षण, विरेचन आदि विभिन्न दोष अनुसार र स्थान अनुसार पनि चिकित्सा उल्लेख गरेको छ। यदि उत्तानमा छ भने चाहिँ बाह्य परिमार्जन अथवा बाह्य परिमार्जन भन्नाले लेपहरू, पर्देहरू, अभ्यङ्गहरू, परिषेक, अवगाह आदि गर्न सकिन्छ। गम्भीर भएको अवस्थामा चाहिँ विरेचनहरू गरेर, आस्थापन बस्तीहरू गरेर चाहिँ र स्नेहपान आदि गरेर चाहिँ चिकित्सा गर्ने उल्लेख गरिएको छ भनेपछि दोष अनुसार वात छ भने स्नेह आदि, तैल घृत आदि उत्तम स्नेह भनिन्छ, तिनीहरूको चाहिँ अभ्यङ्ग गरेर अर्थात् तिनीहरूको चाहिँ बस्तीको रूपमा प्रयोग गरेर पनि प्रयोग गर्न सकिन्छ। पित्त दोष अधिकता भएको अवस्थामा त्यसमा चाहिँ विरेचन, क्षीरहरू, एरण्ड तैलद्वारा विरेचन, क्षीरको प्रयोग गरेर, शीतल द्वारा प्रयोग गरेर, घृतहरू प्रयोग गरेर चाहिँ उपचार गरिन्छ। र कफ, यदि कफ दोषबाट उत्पत्ति कफ दोष अधिक्य भएको अवस्थामा चाहिँ चिकित्सा चाहिँ हामीले चाहिँ सर्वोत्तम समस्या चिकित्सा भनेको वमन चिकित्सा गरेर चाहिँ यसको चाहिँ दोषलाई निवारण गरेर चाहिँ वात रक्तको समग्रमा चाहिँ के गरिन्छ भने चाहिँ चिकित्सा गरिन्छ। यसको साथसाथै हामीले चाहिँ निदान परिवर्तन एक नम्बरमा, त्यसपछि शमन चिकित्सामा औषधिहरूको प्रयोग गरेर, शोधन चिकित्सामा पञ्चकर्ममा उल्लेख भएका बस्ती, रक्तमोचन, विरेचन र वमन दोषानुसार प्रयोग गरेर, यसको साथसाथै हाम्रो चाहिँ वात रक्त चाहिँ हामीले आहार विहार अथवा हाम्रो डाइट र विहार भनेको हाम्रो लाइफस्टाइल, दिनचर्या कस्तो छ त, त्यो कारणले गर्दा हुने रोग भएको कारणले गर्दा हामीले चाहिँ मुख्य कुरा चाहिँ पथ्य अपथ्य भन्छ। पथ्य अपथ्य पालन गरेर के खाने के नखाने भन्ने कुराको पनि मुख्य रूपमा चिकित्सामा चाहिँ भूमिका रहन्छ आयुर्वेदमा। त्यसको साथसाथै अन्य चिकित्सा के त भनेपछि योगाहरू, प्राणायामहरू, सूक्ष्म व्यायामहरू आदि जसले गर्दा शरीरमा चाहिँ के ब्लड सर्कुलेसन होस्, स्ट्रेस तनावलाई पनि मानसिक कारण पनि एउटा चाहिँ वात रक्त भएको कारणले गर्दा बढाउने फ्याक्टर भएको कारणले गर्दा मानसिक रोगलाई चाहिँ कम गर्न, स्ट्रेस तनाव क्रोध आदिलाई कम गर्नलाई हामी चाहिँ योगा प्राणायामको थ्रुबाट पनि गर्न सकिन्छ। साथै अकुपञ्चर आदि यावत क्रियालाईबाट पनि चिकित्सा गर्न सकिन्छ।
कुनै पनि रोगको उपचार गरिन्छ त्यसपछि त खानपिनमा एकदमै ध्यान दिनुपर्छ, साथै कस्तो जीवनशैली अपनाउनु पर्छ त्यसको बारेमा पनि बताइदिनु पर्यो हजुरले।
अब यसको मुख्य चिकित्सा पश्चातको मुख्य कुरा के त भन्दाखेरि हामीले खानपिन हाम्रो खानापिना, डाइट, आहार विहारबाट उत्पत्ति हुने भएका रोग हो यो। त्यो कारणले गर्दा हाम्रो चाहिँ खानपिन कस्तो खाने त, के नखाने, के खाने, के खाँदाखेरि हाम्रो शरीरमा चाहिँ वात रक्तलाई उत्पन्न गर्न सकिन्न अथवा उत्पत्ति भएको वात रक्तलाई पनि जो गाउट अथवा वात रक्तबाट पीडित भएका छन् त्यसलाई चाहिँ त्यसको लक्षणलाई कम गर्न र त्यो रोगबाट निको हुनका लागि हामीले विभिन्न किसिमको उपाय चाहिँ अपनाउनु पर्छ। त्यसको लागि चाहिँ हामीले पथ्य अथवा खाना आहार विहारमा के गर्ने त भनेपछि पथ्य हाम्रो लागि सुइटेबल के त, कम्प्याटेबल के त भनेपछि हामीले चाहिँ पुरानो गहुँ, जौ एव भन्छ, जौ, चामल, षष्ठीशालीहरू प्रयोग गर्न सकिन्छ। त्यो प्रयोग गर्न सकिन्छ हामीले चाहिँ। अर्को भनेको गाईको घृत, घिउ, दुग्ध, गोमूत्र आदिको पनि सेवन गर्न सकिन्छ। अनि दालहरूमा चाहिँ के प्रयोग गर्ने त भनेपछि व्यवहार रूपमा पनि प्रयोग हुने चिज हो, जस्तो मुसुरो, मुङ, अलरहरू आदि प्रयोग गर्न सकिन्छ। सागपातहरूमा चाहिँ सबभन्दा आयुर्वेदमा पत्ते साग भनेर चाहिँ वात रक्तको लागि चाहिँ पालुङ साग भन्छ मुख्य रूपमा। त्यसपछि अन्य साग जस्तै पुनर्नवा सागहरू, जीवन्ती सागहरू, बेथे सागहरू, हाम्रो चाहिँ शतावरीको सागहरू आदि विभिन्न किसिमका सागहरू चाहिँ प्रयोग गर्न सकिन्छ। र व्यवहारमा चाहिँ के गर्न सकिन्छ, विहार भन्नाले हामीले चाहिँ के अपनाउन सकिन्छ भने चाहिँ सूक्ष्म रूपमा व्यायाम गर्न सकिन्छ, योग प्राणायाम चाहिँ गर्न सकिन्छ र विश्राम गर्ने, धेरै चाहिँ एक्टिभिटी चाहिँ धेरै चाहिँ अति व्यायामहरू चाहिँ नगरेर विश्राम गर्ने र गरे पनि सामान्य मृदु व्यायामहरू प्राणायामहरू गरेर र हामीले खानपिन आदि गरेर चाहिँ के गर्न सकिन्छ, यसलाई चाहिँ निको पार्न सकिन्छ। र नखाने के त भन्दाखेरि मुख्य कुरा रहन्छ औषधिभन्दा पनि ठुलो चाहिँ के त भने चाहिँ हामीले आहार विहार, जो कि कारण नै हाम्रो आहार विहार र कारणले भएको कारणले गर्दा हामीले चाहिँ गर्नुपर्ने के त भन्दाखेरि जस्तै नवीन नयाँ चामलहरू अन्नहरू सेवन नगर्ने, जस्तै छार, उष्ण, तीक्ष्ण, अमिलो, सिन्की अचारहरू, मुला गाडेको अचारहरू, तामा जो अमिलो साइट्रस फ्रुटहरू हुन्छ त्योहरू पनि नप्रयोग गर्ने र अरू हामीले चाहिँ दहीहरू चाहिँ प्रयोग गर्नु भएन। अनि डेरी प्रोडक्टहरूलाई पनि सकेसम्म कम गर्ने, र चाहिँ प्रयोग नगरे पनि हुन्छ। र अर्को भनेको फर्मेन्टेड फुडहरू भयो, अल्कोहलहरू भयो, बिभरेज नन अल्कोहलहरू भयो, पेप्सी, कोकोला, फेन्टा जो सोडाको मात्रा अथवा साल्टको मात्रा चाहिँ क्लोराइडको मात्रा चाहिँ बढी भएको हुन्छ, त्यस्तो खानेकुराहरू पनि कम गर्न सकिन्छ, त्यसलाई चाहिँ कम गर्नुपर्छ। र अरू माछा मासु जस्तै रेड मिटहरू नखाने र त्यसमा चाहिँ अझ लिभर, कलेजो आदि चाहिँ जो चाहिँ अर्ग्यान मिटहरू हुन्छ जसमा प्युरिन मात्रा चाहिँ रिच हुन्छ, धेरै प्रोटिन भएको डाइटहरू चाहिँ खानु हुँदैन, बदाम यिनीहरू पनि नटहरूको मात्रा पनि कम गर्नुपर्छ। र हामीले चाहिँ एकदम हेभी एक्सर्साइजहरू नगर्ने, अति यातायातको साधनहरू प्रयोग नगर्ने र अर्को भनेको चाहिँ अति घाममा चाहिँ अग्निताप नगर्ने, अति सुरा रक्सी अरिष्ट आयुर्वेदमा भन्दाखेरि मद्यपानहरू पनि धेरै अति उष्ण, जसले गर्दा रक्तलाई चाहिँ र वातलाई बढाउने खानेकुरा हुन्छन्। रात्रि जागरणहरू, लङ्घन, भोको बस्ने, अजीर्ण अवस्थामा खाना खाने, धेरै सवारीका साधनहरू प्रयोग गर्ने, क्रोधहरू, वेगहरू धारण नगर्ने आदि आदि क्रियाकलाप जसले गर्दा वात र रक्त प्रकोप हुन्छ, त्यस्ता खानेकुरा चाहिँ हामीले चाहिँ अपनाएनौँ अथवा खाएनौँ भनेर खाएनौँ। यस्तो लाइफस्टाइल, पथ्य अवस्था र साथसाथै आफ्नो चाहिँ औषधिहरूको चाहिँ राम्रो तरिकाले प्रयोग गरेको खण्डमा चाहिँ वात रक्त चाहिँ हामीले यसलाई इजिली चाहिँ ट्रिट गर्न चाहिँ सहज हुन्छ।
जस्तै हामीले सुन्ने गर्छौँ यहाँ वात रक्त, सन्धिवात, यो आमवात, सबै एउटा वातै वात छ त्यसमा, तर यसमा चाहिँ फरक कसरी हामीले छुट्याउन सकिन्छ? जस्तै वात रक्त भनेको के हो, आमवात भनेको के हो, सन्धिवात भनेको के हो, यसको बारेमा पनि स्पष्ट पारिदिनु पर्यो।
आमवातलाई जस्तै आयुर्वेदमा चाहिँ धेरै लक्षणहरू मिल्ने चाहिँ धेरै रोगहरू छन्, जस्तै सन्धिवात, आमवात र वात रक्तमा चाहिँ कसरी विभिन्नता छ त, कसरी छुट्याउन सकिन्छ भन्ने कुरा चाहिँ भन्दाखेरि वात रक्त हामीले चाहिँ खाएको आहार विहारहरूको चाहिँ मिथ्या आहार विहारको सेवनले पनि हुने हुन्छ। र यसको लक्षणमा हेर्ने हो भने मुख्य कुरा चाहिँ लक्षणमा यसमा के हुन्छ त भनेपछि एकदम स्मल जोइन्टमा अथवा ससाना सन्धिहरूमा चाहिँ बिक्टोहरूमा चाहिँ हात खुट्टाका सन्धिहरूमा चाहिँ सुरुवाती अवस्थामा चाहिँ उत्पन्न हुन्छ र त्यो उत्पन्न भएको जुन सन्धिमा असर गरेको हुन्छ त्यसमा चाहिँ शूल, शोथ, विवर्णता, दाह, कण्डु आदि लक्षणहरू उत्पन्न हुन्छ भनेपछि र सन्धिगत वातमा ओए भन्छ, ओएसँग कोरिलेट गरेको छ, जसको मुख्य लक्षण के त भने यसमा चाहिँ वात प्रकोप मात्रै हुन्छ। वात रक्तमा वात र रक्तले गर्दा हुन्छ, म्यान दोष दूषित भएर। सन्धिघातमा चाहिँ विशेष गरी चाहिँ वात दोष प्रकोप भएर वातले गर्दा चाहिँ सन्धिमा चाहिँ सोल पनि उत्पन्न गर्छ, सुल मेनली चाहिँ पेन हुन्छ, सोथ स्वेलिङ पनि गराउँछ र अर्को चाहिँ आकुञ्चन पर्सन अथवा रिल्याक्सेसन, कन्ट्र्याक्सन चलाउन गर्दा, मुभमेन्ट गर्दा पनि दुख्छ। र मुख्य लक्षण भनेको के त भनेपछि जब चाहिँ भित्रको फ्लुइडहरू, साइनोभियल फ्लुइडहरू चाहिँ घर्षण हुन्छ, वायुले गर्दा शोष हुन्छ, त्यसले गर्दा के हुन्छ एकदम आवाज आउँछ, घर्षणको आवाज आउँछ। मुख्य चाहिँ हामीले चलाउँदाखेरि चाहिँ हामीले क्रिपिटस भन्छौँ, त्यो किसिमको चाहिँ क्रिपिटस चाहिँ अडिबल वा पाल्पेबल गर्दा दुइटैमा चाहिँ पोजिटिभ हुन्छ भने त्यो सन्धिगत वात भयो। र आमवात, आम र वात, आमको मुख्य कारण भनेको मन्दाग्नि भयो, कफत पियारहरूको सेवन गरेर हाम्रो सबै मन्दाग्नि भएर र आमवात र आम प्लस कफ र वातले दूषित भएर चाहिँ उत्पन्न हुने चाहिँ आमवात हो। यसमा मुख्य लक्षण के त भनेपछि यो ठुलो सन्धिहरूमा, वात रक्त साना सन्धिमा, बिक्टोहरूमा, हातखुट्टा सन्धिबाट सुरु भएर पछि ठुलो सन्धिमा जान सक्छ। सन्धिगत वात भनेको परे चाहिँ नि जोइन्ट, ठुला जोइन्टहरू, एल्बो जोइन्ट, मेनली गरी नि जोइन्टमा चाहिँ अथवा नि जोइन्ट र नितम्बको आदि जोइन्टमा पनि हुन्छ, तर चाहिँ मेनली चाहिँ नि जोइन्टमा चाहिँ देखिन्छ प्रायः जसो नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने। र आमवातको कुरा गर्ने हो भने ठुलो सन्धिहरूमा रिस्ट, एल्बोहरू, मेटाटार्सल फ्यालेन्जेसहरू र अर्को चाहिँ एङ्कल जोइन्ट आदिहरूमा विभिन्न सन्धिहरूमा पनि यो उत्पन्न लक्षण हुन्छ। यसमा चाहिँ मोर्निङ स्टिफनेस हुन्छ, चिसोको बेला अथवा बादल लागेको बेला, पानी परेको बेला अथवा वर्षायाममा चाहिँ यसको चाहिँ के हुन्छ त भनेपछि दुखाइ, सुल, पेनहरू चाहिँ यसको प्रभाव चाहिँ आमवातमा धेरै बढ्छ। र अर्को यसको विशेष लक्षण आयुर्वेदमा के भनेको त छ भनेपछि तपाईँको चाहिँ वृश्चिक दष्टवत अथवा स्कर्पियन बाइटले तोकेपछि जुन किसिमको चाहिँ दुखाइ पीडा महसुस हुन्छ नि, त्यस्तो किसिमको दुखाइ चाहिँ आमवातमा हुन्छ भनेर चाहिँ आयुर्वेदमा उल्लेख गरिएको छ। यसरी चाहिँ यसलाई डिफ्रेन्सिएट गर्न सकिन्छ यसको लक्षणको आधारमा र कारणको आधारमा र चिकित्सा गर्ने परिपाटीको आधारमा तिनैलाई हेर्ने भने यसलाई चाहिँ र रोगको प्रकृतिको आधारमा हेर्ने भने यसरी चाहिँ एकअर्कालाई वात रक्तसँग सन्धिवात र आमवातलाई चाहिँ र अन्य वातहरूलाई चाहिँ विभिन्नता र डिफ्रेन्ट अथवा भिन्नता छुट्याउन सकिन्छ।
जस्तै यो वात रक्त भन्दाखेरि आयुर्वेदमा यसलाई गौटसँग पनि तुलना कहिलेकाहीँ गर्ने गर्छन्, तर यो वात रक्त र गौटलाई एउटै मान्न सकिन्छ कि यो दुईटा एक फरकै हुन्, यसको पनि स्पष्ट पार्नु पर्यो।
वात रक्त र गौटसँग आयुर्वेदमा कोरिलेट गरेको पाइन्छ। तथापि वात रक्त वात र रक्तजनित कारणले गर्दा वातले रक्तलाई चाहिँ दूषित गरेर दूषित भएको रक्तले चाहिँ वातको मार्ग अवरोध गरेर उत्पन्न हुने चाहिँ रोग हो वात रक्त। गाउट के त भनेपछि जस्तै हाम्रो शरीरमा चाहिँ युरिक एसिड लेभल चाहिँ ब्लडमा, मेनली ब्लडमा चाहिँ 6 to 7 mg per DL भन्दा माथि भएको अवस्थामा, नर्मल भ्यालुभन्दा माथि भएको अवस्थामा चाहिँ युरेसेमिया भन्ने गरिन्छ। अनि युरेसेमिया कन्डिसन भन्छ जब चाहिँ ब्लडमा चाहिँ युरिक एसिडको लेभल चाहिँ बढ्न जान्छ, हामीले खानेकुरा खाएको खानेकुरा प्युरिन मेटाबोलिजम चाहिँ बढी हुन्छ, प्युरिन रिच खानेकुरा जस्तै मिटहरू, रेड मिटहरू अनि अर्गान मिटहरूमा लिभरहरू अनि अल्कोहलहरू, बेभरेजहरू जस्तै पेप्सी कोकाकोला आदिहरू र विभिन्न रोगको कारणले गर्दा चाहिँ जस्तै यसको चाहिँ जो फ्याक्टर रिस्क फ्याक्टर हुन्छ, जब चाहिँ बढाउँछ शरीरमा चाहिँ युरिक एसिड चाहिँ लेभल बढ्छ। त्यो युरिक एसिड लेभल चाहिँ बढेको अवस्थामा चाहिँ कि त एक्सेसिभ मात्रामा बढेर हुन्छ कि हामीले चाहिँ किडनीले चाहिँ एक्सक्रेट गर्न सकेन भएको खण्डमा चाहिँ एकुमुलेसन हुन्छ, हाम्रो चाहिँ युरिक एसिड शरीरमा एकुमुलेट हुन्छ र युरिक एसिड चाहिँ एकुमुलेसन भएको अवस्थामा के हुन्छ त त्यसको पिएच भ्यालु बढ्छ। बढिसकेपछि त के हुन्छ भने चाहिँ हाम्रो शरीरमा चाहिँ सर्कुलेट भएर चाहिँ के मोनोसोडियम क्रिस्टल फर्म गर्छ। जब मोनोसोडियम क्रिस्टल फर्म गर्छ, सब टिस्यु र जोइन्टमा चाहिँ के हुन्छ, अकुमुलेट हुन्छ। जब जोइन्टमा चाहिँ अकुमुलेट हुन्छ, सब टिस्युमा अकुमुलेट हुन्छ, तब चाहिँ के हुन्छ भनेपछि गाउटको अवस्था चाहिँ आउँछ। गाउटको अवस्था चाहिँ त्यसलाई भन्न सकिन्छ। जब चाहिँ त्यो क्रिस्टलहरू अथवा युरिक एसिड बढी मात्रामा भयो, एक्सक्रेट गर्न सकेन, ओभर प्रोडक्सन भयो, हामीले खानेकुरा डाइटरी मेन्टेन गर्न सकेन भने एक्सेस मात्रै प्रोडक्ट भएको चाहिँ सर्कुलेट हुँदै चाहिँ हाम्रो किडनीमा गएको अवस्थामा चाहिँ एज अ कम्प्लिकेटेडको रूपमा र नभए चाहिँ किडनी डिजिजहरू, किडनी स्टोनहरू, क्रिस्टलहरू चाहिँ किडनीमा चाहिँ इन्टर गरेर चाहिँ त्यहाँ अकुमुलेट भएर के हुन्छ, किडनी स्टोन पनि फर्मेसन गर्न सक्छ। तथापि आयुर्वेदको छुट्टै किसिमको चाहिँ सम्प्राप्ति छ अनि मोडर्नको चाहिँ छुट्टै किसिमको सम्प्राप्ति छ। गाउट र वात रक्तको विभिन्नता केही लक्षणहरू सिमिलारिटिज समानताको कारणले गर्दा कोरिलेट गरेको मात्रै वात रक्तलाई गाउटसँग हो, नभएपछि गाउट र वात रक्तै फरक कुरा हो।
तपाईँले चाहिँ आयुर्वेद अध्ययन गर्ने निर्णय किन गर्नुभयो?
हजुरले सोध्नुभएको आयुर्वेद अध्ययन गर्न किन आउनुभयो भन्नेको एन्सर उत्तर के छ त मसँग भनेपछि यसको मसँग अलिक बेग्लै किसिमको इतिहास छ। आयुर्वेद सुरुमा चाहिँ मेरो पुस्ता हेर्ने हो भने आयुर्वेदमा कोही पनि हुनुहुन्थेन। मेरो पुस्तामा नभए तापनि मेरो छरछिमेकमा अथवा मेरो चाहिँ छिमेकी रिलेटिभ, टाढाको रिलेटिभको चाहिँ आयुर्वेदिक हुनुहुन्थ्यो। पहिले उहाँ चाहिँ धेरै आयुर्वेदबाट पढ्नुभएको थियो। त्यसपछि लगत्तै मैले एसएलसी दिएँ है। एसएलसी दिइसकेपछि अब पछि के पढ्ने भन्ने कुरा त हुन्छ, तर मेडिकल फिल्डमै चाहिँ पढ्ने मेरो बाबुआमाको पनि सपना थियो एउटा चाहिँ। अनि कि त एचए थियो कि त एचए, आयुर्वेद त मलाई थाहा थिएन सुरुमा चाहिँ। छिमेकीको कारणले चाहिँ, एउटा रिलेटिभको कारणले चाहिँ उहाँको छोराले पनि एसएल दिनुभएको, मैले पनि एसएल दिएको, सँगै परेको कारणले, हामी रिलेटिभ भएको कारणले अब के पढाउने त भन्ने आपसी हाम्रो अभिभावकको सल्लाह भइसकेपछि आयुर्वेद त्यो जगतमा राम्रो थियो। उहाँले भन्नुभयो हाम्रो अभिभावकलाई राम्रो छ आयुर्वेद, मैले पढेको छु, मैले पनि छोरालाई पढाउनु लाग्छ भन्ने कुरा भइसकेपछि उहाँको छोरा र म चाहिँ सँगै अब आयुर्वेदतिर चाहिँ अग्रसर भयौँ, आयौँ, इन्ट्रान्स दियौँ। त्यो बिजौरीमा चाहिँ एएचएको आयुर्वेद हेल्थ एसिस्टेन्टको इन्ट्रान्स दियौँ। अनि त्यो दिइसकेपछि नाम निस्कियो, नाम निस्केपछि पढ्दै गयौँ। पढ्दै जाँदाखेरि त जस्तै व्यवहारिक नेपालको मौलिकतालाई झल्काउने टाइपको, अनि हाम्रो चाहिँ हामी धर्मसँग अध्यात्मसँग चाहिँ जोडिएको कारणले अनि अध्यात्मसँग कुरा पनि केही त्यसमा चाहिँ उल्लेख गरिएका र हाम्रो व्यवहारिक रूपमा चाहिँ लागू हुने कुरा पनि उल्लेख गरिएका कुराहरू चाहिँ पढ्दै जाँदाखेरि रमाइलो लाग्यो अनि एकदम व्यवहारिक लाग्यो। त्यो गर्दाखेरि चाहिँ मैले एएचए अथवा आयुर्वेद हेल्थ एसिस्टेन्ट चाहिँ त्यहाँ जोइन गरेँ र 72मा जोइन गरेँ र 75मा पास आउट भएँ। अब आयो बिएमएसमा कसरी आउनुभयो त भन्ने कुरा पनि के प्रश्न पार्न चाहन्छु भने बिएमएसमा पनि अब एएचए पढेको छु, आयुर्वेद बेस बनेकै छ। अब योभन्दा ब्याचलर लेभलको एज अ डक्टरकोमा नाम गर्नलाई पनि एउटा अभिभावकको डाक्टर पनि लेख्ने चाहिँ सपना चाहिँ पुरा देखिन्छ हुन्छ बिएमएसबाट। र अर्को कुरा चाहिँ कि त बिएमएस हुनु पऱ्यो कि त एमबिबिएस हुनु पऱ्यो, कुनै फिल्डमा जानुपर्ने थियो। तर मलाई सहज के त भयो त भनेपछि एएचए पढेको कारणले गर्दा एमबिबिएसभन्दा हामीले एमबिबिएस गर्दाखेरि 6 महिनाको एक्स्ट्रा चाहिँ कोर्स गरेर त्यसमा चाहिँ एमबिबिएस गर्न पाइन्थ्यो, त्यसले गर्दा समय पनि लस हुन्थ्यो। र बिएमएस चाहिँ इजिली एचए पढेको मान्छेले चाहिँ इन्ट्रान्स दिएपछि इजी तरिकाले चाहिँ इन्ट्रान्स गर्न पाएर बिएमएस पढ्न पाउँछ भन्ने कुरा चाहिँ जानकारी भयो। जानकारी पश्चात चाहिँ मैले चाहिँ अनि त्यसपछि चाहिँ बिएमएस ब्याचलर तहको चाहिँ बिएमएस अथवा आयुर्वेदमा चाहिँ डाक्टर लेखाउने चाहिँ जो सपना थियो त्यसलाई साकार गर्नलाई पनि म चाहिँ आयुर्वेदमा चाहिँ यसरी चाहिँ अध्ययन गर्न आएको हुँ। मेरो सुरुवात यसरी भयो।
बीएएमएस पढाइको सुरुवात दिन कस्तो थियो तपाईँको?
मलाई एएचए व्याकरण अर्थात् आयुर्वेदको पहिला डिप्लोमा त गरेको कारणले गर्दा त्यति असहज त भएन, तैपनि एचएको कोर्सभन्दा बिएमएस कोर्स चाहिँ डबलले केही विशेष सब्जेक्ट पनि बढी भएको कारणले गर्दा एचएमा चाहिँ एउटामा मर्ज गरेर एउटा कन्सियस बुक गराएर सीमित 2-3 विषयलाई एउटैमा राखेको थियो। यसको त अलग अलग पार्टको चाहिँ पढ्नुपर्ने भएकाले गर्दा र बिएमएसमा चाहिँ पढ्दाखेरि चाहिँ सुरुवाती दिनमा चाहिँ अलिक कठिनाइपूर्ण नै भयो। र त्यसैमा फेरि संस्कृत भयो। संस्कृत मैले एचएमा त पढेको थिएँ, तर पनि यता बिएमएसको संस्कृत व्याकरण र सैद्धान्तिक थ्योरीवाला पाठ थियो र संस्कृत पढ्न त हामीले चाहिँ बेस त मेरो बने तापनि तर बिएमएसको चाहिँ एकदम अरू विषय पढ्न पनि जस्तै अष्टाङ्ग सङ्ग्रह पढ्न होस्, चरक होस्, सुश्रुत संहिता होस्, यसमा श्लोकहरू दिएको कारणले गर्दा श्लोकलाई पढ्नलाई सहजीकरण गर्नलाई अथवा त्यो विषयवस्तुको बारेमा चाहिँ यथार्थ रूपमा चाहिँ पूर्ण रूपमा एकदम ज्यादा भनेको कुरालाई स्पष्टसँग बुझ्नलाई चाहिँ हामीलाई श्लोक पढ्नु पर्थ्यो। अथवा श्लोक पढ्नलाई के चाहिन्छ त भनेपछि जस्तै अन्य हामीले नेपाली व्याकरण पढेपछि अन्य नेपालीहरू शब्दहरू इजिली बनाउन बोल्न सहजीकरण हुन्छ। त्यसै गरी चाहिँ हाम्रो चरक संहिता, सुसंहिता, अष्टाङ्ग सङ्ग्रह, बृहत संहिताहरूमा चाहिँ भएका कुराहरूलाई राम्रोसँग अध्ययन गर्न र त्यसलाई चाहिँ बुझ्नको लागि चाहिँ र सहजीकरणको लागि चाहिँ व्याकरण अनिवार्य हुन्थ्यो। व्याकरणले सुरुवाती अवस्थामा चाहिँ दुःख दियो। अध्ययन गर्दै जाँदाखेरि मिहिनेतमा भर पर्ने कुरा अध्ययन गर्दै जाँदाखेरि चाहिँ त्यो पछि सहजै हुँदै गयो र हामीले त्यो व्याकरण चाहिँ पढिसकेपछि र अन्य संहिताहरू र अन्य ग्रन्थहरूमा भएका श्लोकहरूलाई छुट्याएर र त्यसको विस्तृत पढ्न अध्ययन गर्न चाहिँ एकदम सजिलो भएको थियो। र त्यो विषयहरू त सबै नै सुरुवाती अवस्थामा चाहिँ अप्ठ्यारो नै थियो पढ्न चाहिँ, सुरुवाती अवस्थामा त अप्ठ्यारो हुन्छ। एज म एचए आयुर्वेद पढेको कारणले मलाई बेस बनेको कारणले त्यति अप्ठ्यारो चाहिँ भएन। तर पनि अन्य साथीहरूको कुरा सुन्दाखेरि साइन्स ब्याकग्राउन्डबाट आउनुभएका साथीहरूले भन्नुहुन्थ्यो अप्ठ्यारो छ, उहाँहरूलाई चाहिँ संस्कृत सुन्नुभएको थिएन, उहाँको कुरा सुन्दाखेरि चाहिँ अलिकति असजिलो अथवा अप्ठ्यारो भएको उहाँले चाहिँ मलाई भन्नुहुन्थ्यो। मेरो आफ्नो अनुभवले गर्दा चाहिँ एचए पढेको कारणले त्यति अप्ठ्यारो भएन, तर विषय चाहिँ सुरुवाती अवस्थामा चाहिँ बेस नभएकोलाई चाहिँ असजिलो चाहिँ र पढ्न चाहिँ गाह्रो चाहिँ छ।
हजुरले आफ्नो अध्ययनको समयमा यो थ्योरी र प्र्याक्टिकल बीच सन्तुलन कसरी मिलाउनु भयो तपाईँले?
मैले थ्योरी र प्र्याक्टिकल बिचको सन्तुलन मिलाउनु चाहिँ कसरी मिलायो भने चाहिँ मेरो चाहिँ रुटिन हुन्थ्यो। थ्योरी सब्जेक्टलाई चाहिँ जुन दिन प्र्याक्टिकल हुन्थ्यो त्यो दिन चाहिँ मैले थ्योरी सब्जेक्टलाई चाहिँ त्यति फोकस नदिएर अथवा त्यसको ड्युरेसन चाहिँ पढ्ने जो टाइम टेबल हुन्छ त्यसलाई चाहिँ घटाएर प्र्याक्टिकललाई चाहिँ प्र्याक्टिकल बेला चाहिँ प्र्याक्टिकल चाहिँ गर्थेँ। प्र्याक्टिकलमा चाहिँ ड्रइङ होस् अथवा कुनै के भन्छ हाम्रो चाहिँ आयुर्वेद भएको कारणले गर्दा चाहिँ हामीले चाहिँ प्लान्टहरूको चाहिँ ड्राई स्पेसिमेनहरू पनि बनाउनु पर्ने हुन्छ, कलेक्सन गर्नुपर्ने हुन्छ, यथा ऋतुमा गर्नुपर्ने हुन्छ। त्यो पनि एउटा भयो। अर्को कुरा चाहिँ हामीले प्र्याक्टिकल चाहिँ प्याथोलोजिकल कुराहरू चाहिँ निदान विज्ञानका कुराहरू काय चिकित्सामा चाहिँ हुँदाखेरि हामीले प्र्याक्टिकल रूपमा पनि गर्नुपर्ने हुन्छ। फर्स्ट इयरको कुरा गर्ने हो भने चाहिँ एनाटोमिकलको र प्याथोलोजीको निदान विज्ञानको चाहिँ हामीले चाहिँ प्र्याक्टिकल गर्नुपर्ने हुन्छ। एनाटोमीको चाहिँ डिसेक्सन र अरू त्यसमा अब्जर्भ गर्ने, अरू डिसेक्सन गर्ने र हामीले एनाटोमिकल पार्टहरूको पहिचान गर्ने त्यो गर्थ्यौँ। त्यसको चाहिँ हामीले त्यहाँ के डिसेक्सन गऱ्यौँ, के हेऱ्यौँ, के देख्यौँ, त्यो कुरालाई चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ प्र्याक्टिकल रूपमा चाहिँ देखाउनु पर्ने हुन्थ्यो। त्यो समयमा चाहिँ first proof, second proof, third प्रुफको आफ्नै आफ्नै विषयगत अनुसारको प्र्याक्टिकल कुराहरू रहेका हुन्छन्। त्यो प्र्याक्टिकलको विषयमा चाहिँ अलिकति थ्योरीको त्यो आफ्नो रुटिन हुन्छ, मेरो रुटिन थियो, त्यो रुटिन अनुसारको चाहिँ मैले समयलाई चाहिँ घटाएर प्र्याक्टिकल भएर चाहिँ प्र्याक्टिकललाई अलिकति बढी चाहिँ ध्यान दिएको र प्र्याक्टिकल सकिएपछि डे बाई डे चाहिँ प्र्याक्टिकल गर्नु पर्थ्यो र टिचरहरूलाई पनि देखाउनु पर्ने हुन्थ्यो। त्यो डे बाई डे गर्ने प्र्याक्टिकल गर्ने र त्यसपछि चाहिँ बाँकी रहेको समयलाई थ्योरीमा चाहिँ आफ्नो चाहिँ समय दिएर यसरी दुवैलाई चाहिँ आफूले चाहिँ मैले सन्तुलित गरेको थिएँ।
बिएमएस पढ्दाखेरि हजुरको सबैभन्दा यादगार चाहिँ पल कस्तो थियो?
बिएमएस पढ्दाखेरि एउटा मिठो नमिठो दुईटै किसिमको अनुभव भएको छ, जसमा हामी सुरुवाती अवस्थामा जब बिएमएसको इन्ट्रान्स दियौँ, त्यसपछि चिकित्सा शिक्षा आयोगबाट चाहिँ यो कलेजको लागि भनेर चाहिँ यहाँ पढ्न आयौँ केन्द्रीय आयुर्वेद विद्यापीठ मा। त्यसपछि चाहिँ यसको पहिलो अनुभव कस्तो रह्यो त भनेपछि सम्भवतः प्राकृतिक प्रकोप भनौँ अथवा विकराल रोग चाहिँ कोरोना भाइरस त्यतिखेर एकदम महामारी रूपमा फैलिएको थियो। त्यो कारणले गर्दा हामीले चाहिँ सुरुवाती अवस्थामा अनलाइन क्लासमा चाहिँ अध्ययन गऱ्यौँ। म त्यतिखेर पहाड दुर्गम दैलेखमै थिएँ, त्यतिखेर नेटको त्यति सुविधा हुँदैन वहाँ चाहिँ एकदम जहाँ नेट हुन्छ, अब स्वास्थ्य चौकी हुन्छ कि हस्पिटल हुन्छ कि त्यहाँ गएर चाहिँ आफ्नो चाहिँ नेट जडान गरेर चाहिँ मैले अनलाइनबाट चाहिँ आफ्नो स्टडी चाहिँ समयअनुसार चाहिँ अनुकूल मिलेअनुसार चाहिँ लगेँ। तर त्यति पुनः सबै क्लास त लिन सकिनँ, किनकि त्यो दुर्गम इन्टरनेटको सुविधा नभएको कारणले पनि हुनसक्छ, त्यो कारणले। र अर्को कुरा चाहिँ अनलाइनको असुविधाको कारणले गर्दा पर्याप्त मात्रामा चाहिँ सबै क्लास लिन पाइएन। तथापि केही समयपछि दसैँ तिहार पश्चात होला लगतै क्लास सुरु भयो, प्रत्यक्ष रूपमा चाहिँ पढ्ने चाहिँ वातावरण मिल्यो। तैपनि हाम्रो कोरोना दाङ जिल्लाको लुम्बिनी प्रदेशको सायद हाम्रो हस्पिटल चाहिँ कोरोना क्वारेन्टाइनको एकदम प्रमुख सेन्टर भएको कारणले गर्दा हामीले त्यहाँ चाहिँ आफ्नो भवनमा चाहिँ पढ्न चाहिँ पाएनौँ। तर त्योभन्दा अर्को चाहिँ वैकल्पिक एउटा चाहिँ संस्कृत अध्ययन गर्ने, संस्कृत पढाइ हुने ठाउँमा चाहिँ हामीले त्यहाँ सहमति गरेर चाहिँ हामीले त्यहाँ पढ्ने वातावरण पायौँ। तर पर्याप्त डेस्क बेन्चहरू बस्ने व्यवस्था नभएको कारणले गर्दा हामीले लगभग एक महिनाभन्दा बढी होला भुइँमा बसेर भन्नाले त्यो ग्राउन्डमा बसेर चाहिँ पनि अध्ययन गऱ्यौँ। त्यो अनुभव पनि एकदम मिठो पनि छ, दुःखद अनुभव पनि छ। लगत्तै केही समयपछि यो त भएन, अब चाहिँ पानीले गर्दा, हावाहुरीले गर्दा वातावरण बाहिर बस्ने वातावरण भएन। एक त बिएमएस तहको अध्ययन गर्नुपर्ने, बिना चाहिँ प्र्याक्टिकलहरूमा चाहिँ बिना चाहिँ अब डिजिटल पढाइ हुनुपर्ने हो, तर चाहिँ विविध कारणले देशमा चाहिँ सुविधा नभएको कारणले पनि हामी चाहिँ अब कतिपय कुरा चाहिँ बाहिर फिल्डमा बसेर पढ्ने अवस्था नभएपछि अब यसको लागि के गर्नु पर्यो त भनेर सोद्धाखेरि सबै विद्यार्थी मिल्नु पर्यो, सबै विद्यार्थी मिलेर चाहिँ अब चाहिँ आफ्नो भवन फिर्ता ल्याउनुपर्छ है, पछि आउने भावी उसलाई पनि नभएपछि त आयुर्वेदको चाहिँ खासै यसै नेपालतिर चाहिँ त्यस्तो छैन, यति हेरेको छ, के भन्छ यस सौतला सन्तानको रूपमा हेरेको छ। यसलाई चाहिँ अन्य संस्थाले चाहिँ आयुर्वेदलाई चाहिँ यस्तै हुने हो भने आयुर्वेद चाहिँ ह्रास हुनसक्छ भन्ने हिसाबले चाहिँ हाम्रो आफ्नो सोच जगेर्ना भएर हामीले यो तरिका भने हामी चाहिँ भित्र चाहिँ अध्ययन गर्नुपर्छ भन्ने हिसाबले मनमा आइसकेपछि सबै मिलेर आफ्नो ब्याच वाइज अन्य भाइ बहिनीहरू र सिनियर दाजु दिदीबहिनीहरूलाई सँगलाई लगेर चाहिँ भवन फिर्ता गर्नको लागि हामीले चाहिँ केन्द्रीय कार्यालयमा चाहिँ हामीले चाहिँ पुनः पहिले चाहिँ पत्राचारको रूपमा चाहिँ जानकारी गरायौँ। त्यसपछि त्यो मान्दाखेरि चाहिँ हामीले चाहिँ कतिपय सङ्घर्षका कार्यक्रम, आन्दोलन कार्यक्रम पनि भएर चाहिँ हामी चाहिँ बल्ल त्यो भवनलाई चाहिँ कोरोनाको उसमा चाहिँ क्वारेन्टाइनलाई हटाएर हटाएर चाहिँ फिर्ता ल्याएर चाहिँ हामीले चाहिँ आफ्नो भवनमा चाहिँ पढ्ने वातावरण चाहिँ सिर्जना गरेर चाहिँ त्यहाँ चाहिँ अध्ययन गरेका थियौँ।
परीक्षाको समयमा हजुरले तनावलाई चाहिँ कसरी व्यवस्थापन गर्नुभयो?
परीक्षाको समयमा तनाव हुनु स्वाभाविक हो, हुन्छ पनि, मलाई पनि भएको थियो, धेरैजना विद्यार्थीलाई पनि हुन्छ। यसको अब उपाय भनेको त्यही त तनाव व्यवस्थापन गर्ने उपाय के त भन्दाखेरि तनाव हुन्छ, तर तनावलाई चाहिँ के गर्नु पर्यो त, उपायहरू धेरै छन्। पढ्दाखेरि तनाव हुन्छ, तर तनाव नलिएर पनि पढ्ने वातावरण चाहिँ आफूले सिर्जना गर्नु पर्यो। अब यसमा तनाव व्यवस्थापन गर्नलाई चाहिँ एउटा त समय टेबल आफ्नो चाहिँ सेड्युल पहिलेदेखि बनाएको हुनु पर्यो। त हाम्रो बानी के हुन्छ त भनेपछि हामीले इक्जाम आएको बेला मात्रै, इक्जाम आएको अथवा एक दुई महिना अगाडि मात्रै पढ्न सुरु गर्छौँ। त्यो गरे चाहिँ तनाव एकैचोटि बढ्छ, प्रेसर बढ्छ, प्रेसर बढेपछि तनावहरू सिर्जना हुन्छ। यसको लागि के गर्नु पर्यो, पूर्वरूप अपनाउनु पर्यो। के त भन्दाखेरि हामीले चाहिँ नियमित तरिकाले चाहिँ नियमित के गर्नु पर्यो त भनेपछि एउटा टाइम सेड्युल बनाउनु पर्यो, रुटिन बनाउनु पर्यो। 1 घन्टा होस् अथवा आधा घन्टा होस्, नियमित त्यही समयमा पढ्ने। अनि अर्को कुरा रिपिट गर्ने वातावरण बानी चाहिँ व्यवस्थापन गर्नु पर्यो। आफूले त रिपिट पढेको कुरा रिपिट गर्ने, सकेसम्म लेखेर पढ्दाखेरि राम्रो हुन्छ, अति बुझिन्छ पनि, छिटो बुझिन्छ पनि, रिपिट गर्नु पर्यो। अनि त्यसपछि अर्को कुरा त के, त्योभन्दा बाहेक अरू के त भन्दाखेरि हामी चाहिँ सुत्ने, खाने, आफ्नो उठ्ने दिनचर्या जीवनशैली चाहिँ एकदम मिलाउनुपर्छ। यदि हामीले चाहिँ उठ्ने सुत्ने समय र खाने समय र आफ्नो पढाइको सेड्युल मिलाएन भने तनाव परीक्षाको बेला नहुने मान्छेलाई, एकदम कुल सात्विक मान्छेलाई पनि तनाव बढ्न जान्छ। यसको उपाय भनेको समय सेड्युल मिलाउनु पर्यो, सुत्ने खाने आदिको दिनचर्या मिलाउनु पर्यो। र अर्को कुरा अब योभन्दा बाहेक अरू के त भन्दाखेरि अब गर्ने इच्छुक छ भने एक त आयुर्वेद विद्यार्थी हो हामी, मेरो आफ्नो अनुभव के छ भने म के गर्थेँ त भनेपछि मैले इक्जामको बेला मात्रै एकदम पढ्थेन, 1 घन्टा होस् आधा घन्टा होस् पढ्थेँ सधैँ। टाइम टेबल चाहिँ एउटै हुन्थ्यो, सुत्ने चाहिँ टाइम एकुरेट हुन्थ्यो, सुत्ने उठ्ने चाहिँ टाइम चाहिँ मिलाउँथेँ मैले चाहिँ। अनि त्यसपछि अरू त्योभन्दा अलावा के गर्छु त मैले भनेपछि मैले गर्छु भनिन्छ अब योग प्राणायामहरू चाहिँ मैले मेरो जीवनमा चाहिँ अपनाएको चाहिँ झन्डै 72बाट हो, 2072बाट हो, जो कविराज पढ्दा आउँदाखेरि नै हो। अहिलेसम्म चाहिँ मलाई त्यसलाई कन्टिन्यू गरिरहेको छु, 10 वर्ष 12 वर्ष 11 वर्ष जति हुन लाग्यो। त्यो एउटा मेरो चाहिँ तनाव व्यवस्थापनलाई, तनावलाई हटाउने चाहिँ उपाय भनेको योग र प्राणायाम गर्थेँ। बिहान उठ्ने, सबेरै उठ, साँझ चाँडो सुत्ने, सकेसम्म 9 9:30 अथवा 10 बजीसम्म सुतिसक्ने। आफ्नो अवस्था हेरेर चाहिँ यदि बिरामी भएको अवस्थामा चाहिँ त्यो छुट्टै कुरा भयो, नभए चाहिँ यदि हेल्थी त्योभन्दा अन्य उपाय अन्य अवस्थामा चाहिँ आफूले चाहिँ के गर्नुपर्छ त भनेपछि सुत्ने समय ट्याक्कै बनाउने, उठ्ने समय बनाउने। उठ्ने बित्तिकै के गर्ने त भनेपछि आफूले चाहिँ तातो पानी हुन्छ कि कसैले स्नान गर्छन् त्यो गर्न नसक्यो भने कसैले चाहिँ शौच गएर पवित्र मुखहरू सब क्लियर भएर चाहिँ बढी गर्न नसक्यो भने आधा घन्टा आफ्नो शरीरको लागि टाइम दिनु पऱ्यो। के त भनेपछि योग प्राणायाममा 5-5 10 मिनट केही 5वटा आसन गर्नुपर्छ गर्ने, म त्यही गर्थेँ। त्यसपछि चाहिँ प्राणायामहरू गर्थेँ, अनुलोम विलोम, भ्रामरी, कपालभाती हुन्छ, 2-2 5-5 मिनट हेरेर चाहिँ गर्ने। त्यसो बिस्तारै बढाउँदाखेरि चाहिँ एक्कासी चाहिँ परीक्षाको बेला चाहिँ तनाव आउँदैन, आए पनि त्यसलाई इजिली ह्यान्डल गर्न र मिनिमाइज गर्न चाहिँ सहज हुन्छ मलाई, हामीलाई। त्यो मैले त्यही मेरो रुटिन चाहिँ त्यो हुन्थ्यो।
इन्टर्नसिप सुरु गर्दा चाहिँ कस्तो महसुस भयो हजुरलाई?
इन्टर्नसिप सुरु गर्दा महसुस र पढ्दाखेरिको महसुस चाहिँ बेग्लै हुँदो रहेछ। कसरी भने त पढ्दाखेरि चाहिँ थ्योरिकल्ली रूपमा चाहिँ हामी चाहिँ स्ट्रङ हुन्छौँ, थ्योरिकल रूपमा धेरै फोकस गर्छौँ। प्र्याक्टिकल रूपमा चाहिँ त्यही प्र्याक्टिकलको बेला विषयवस्तु अनुसार र आफ्नो चाहिँ प्रो लेभल अनुसार र आफ्नो ब्याच अनुसार प्रोब अनुसार चाहिँ हामीले चाहिँ प्र्याक्टिकल गर्छौँ। थोरै केही समय केही विषयवस्तुलाई लिएर थ्योरीलाई धेरै फोकस गर्छौँ। तर इन्टर्नसिप गर्दा कस्तो हुन्छ त भन्दाखेरि इन्टर्नसिप भनेको थ्योरीलाई प्र्याक्टिकलमा उतार्ने, बढी चाहिँ प्र्याक्टिकलमा बेस गर्ने। विभिन्न किसिमका प्रकृतिका बिरामीहरू आउनुहुन्छ, विभिन्न जातिका आउनुहुन्छ, विभिन्न ठाउँबाट आउनुहुन्छ, विभिन्न प्रवेशका प्रकारका आउनुहुन्छ। उहाँहरूसँगको चाहिँ त्यो प्र्याक्टिकल्ली रूपमा चाहिँ गरिने चाहिँ डिलिङ हुन्छ, बिरामीलाई कसरी चाहिँ उ गर्न सकिन्छ देखि लिएर कुराकानी, उनको व्यवहारिक कुरा, व्यवहारिक पक्षदेखि लिएर त्यसपछि बिरामीसँगको चाहिँ व्यवहारिक पक्षका साथसाथै र बिराम र बिरामीसँगको सम्बन्धहरू लाई हेर्ने हो भने पढाइ गर्दा अथवा प्र्याक्टिकल भन्दा थ्योरिकल जो हामी कलेज लेभलमा थियौँ र अहिले इन्टर्नसिप पछिको कुरा गर्दा इन्टर्नसिपको बेला चाहिँ इन्टर्नसिपमा चाहिँ प्र्याक्टिकल्ली बेस व्यवहारिक र सैद्धान्तिक सबै पक्षलाई हेरिन्थ्यो र हाम्रो पढाइ गर्दाखेरि इन्टर्नसिपभन्दा अगाडिको कस्तो महसुस हुन्थ्यो भने चाहिँ हामीले चाहिँ सोध्थ्यौँ, थ्योरिकल्ली पढ्थ्यौँ, थ्योरिकल्ली धेरै फोकस गर्थ्यौँ, प्र्याक्टिकल्ली हुन्थेन। बिरामीसँग विभिन्न प्रकारका मान्छेहरू सँग चाहिँ हामी भिज्ने हुन्थेन। त्यो कारणले गर्दा चाहिँ अनुभव चाहिँ अलिकति राम्रो अनुभव पनि छ, अलिक कठिनपूर्ण अनुभव पनि रहेको छ।
विद्यार्थी जीवन र इन्टर्नसिप बीच मुख्य फरक के पाउनुभयो?
अस्पतालमा चाहिँ एज अ डक्टरको रूपमा गइसकेपछि बिरामीसँगको सम्बन्ध, त्यहाँका स्टाफहरूको सँगको सम्बन्ध, त्यहाँका आफूभन्दा सिनियर एमओ डक्टरहरूको सम्बन्ध र आफूभन्दा जुनियर जो आफूभन्दा जुनियर भाइहरू आउनुहुन्छ, उहाँ चाहिँ इन्टर्न गर्न, जुनियर इन्टर्न गर्न, उहाँहरूको सँगको सम्बन्ध, मित्रता, अनि त्यसपछि उनीहरूसँगको जो त्यो के भन्छ सम्बन्धहरू र बिरामीहरू कस्तो खाले आउँछन् र इन्डोरको बिरामीको छुट्टै हुन्छ, विभिन्न डिपार्टमेन्टमा चाहिँ विभिन्न किसिमका बिरामी आउँछ, भिन्न किसिमको प्रकारको रोग ल्याएर चाहिँ बिरामी आउनुहुन्छ। त्यसै किसिमको इन्डोरमा चाहिँ बिरामीहरू चाहिँ भर्ना भएका हुन्छन्, ओपिडीको बिरामीको छुट्टै किसिमको चाहिँ हुन्छ र त्योसँग रेस्पोन्स हुन्छ। र अस्पतालमा मुख्य जिम्मेवारी भनेको के भन्छ चाहिँ हामीले सबसँग चाहिँ एउटा मुख्य कुरा चाहिँ डिसिप्लिन तरिकाले आफ्नो ड्युटी चाहिँ निभाउनु पर्छ। आफ्नो जुन डिपार्टमेन्टमा छ त्यो डिपार्टमेन्टमा चाहिँ ड्युटी चाहिँ नियमित र अनुशासित तरिकाले निभाउनु पर्ने एउटा जिम्मेवारी हुन्छ। अर्को जिम्मेवारी के त हुन्छ भने चाहिँ एज हामी डक्टर रूपमा भइसकेपछि बिरामीसँग चाहिँ व्यवहार कस्तो गर्ने त, बिरामी विभिन्न किसिमको प्रकारका हुनुहुन्छ, विभिन्न किसिमको प्रकृतिका हुनुहुन्छ, विभिन्न ठाउँ जातिका हुनुहुन्छ, उहाँसँग चाहिँ कसरी चाहिँ घुलमिल हुने त, त्यो पनि हाम्रो जिम्मेवारीमा पर्छ। र हस्पिटलमा भएका गोपनीयता कुराहरू, हस्पिटलमा भएका केही सेन्सिटिभ संवेदनशील कुराहरूलाई चाहिँ कसरी चाहिँ उ गर्ने र हस्पिटलमा विभिन्न किसिमका तनावहरू, बिरामीबाट गुनासाहरू, बिरामीबाट हुने चाहिँ त्रुटिहरू अथवा हामीबाट हुने त्रुटिहरू पनि चाहिँ कसरी व्यवस्थापन गर्ने अथवा त्यो किसिमको पनि हाम्रो जिम्मेवार रहन्छ। र हस्पिटलमा भएका चाहिँ महत्त्वपूर्णहरू अङ्गहरू जस्तै आइपिडीका बिरामीसँग चाहिँ उहाँहरूसँग चाहिँ व्यवहार, उहाँलाई चाहिँ दैनिक गरिने चाहिँ क्रियाकलाप जस्तै औषधि कसरी खुवाइन्छ, औषधिलाई कसरी चाहिँ टाइम टु टाइम उहाँको चाहिँ रेखदेख गर्न सकिन्छ र प्रत्येक डिपार्टमेन्ट हाम्रो त पञ्चकर्म त ठुलो डिपार्टमेन्ट छ, पञ्चकर्म चाहिँ हामी चाहिँ कतिपय औषधिहरू बिहान चाहिँ को समयमा चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ, कतिपय चाहिँ थेरापीहरू चाहिँ कतिपय चाहिँ साँझको बेला हुन्छ, कतिपय बिदाको बेला पनि गर्नुपर्ने हुन्छ। त्यो सबै रेस्पोन्सिबिलिटी र आफ्नो ड्युटी चाहिँ नियमित र अनुशासित पूर्व तरिकाले निभाउने भन्ने जिम्मेवारी चाहिँ प्रमुख जिम्मेवारी रहन्छ। र अर्को कुरा चाहिँ त्यहाँ भएका सम्पूर्ण स्टाफहरू, हस्पिटलका सम्पूर्ण सर्कलहरू, हाकिमदेखि लिएर चाहिँ उहाँको प्रमुखदेखि लिएर हामीले कार्यालय प्रमुखसँगको सम्बन्धलाई पनि एकदम चाहिँ सुदृढ तरिकाले, एकदम अनुशासित तरिकाले उहाँसँगको व्यवहार पनि एकदम राम्रो तरिकाले निभाउनुपर्छ र आउने बिरामीको लागि पनि राम्रो तरिकाको व्यवहार अपनाउनुपर्छ। औषधि लेख्दा होस् अथवा बिरामी चेक गर्दा होस्, राम्रोसँग आफूभन्दा सिनियर दाईहरूसँग चाहिँ एमओहरूसँग, आफ्ना कन्सल्टेन्ट डक्टरहरूसँग सोधेर मात्रै आफ्नो मनमानी तरिकाले चाहिँ कुनै औषधि पनि चलाउन मिल्दैन र आफ्नो अधिकारमा के रहेको छ भन्ने कुरा महसुस गर्दै त्योभन्दा बाहेक अन्य कुरामा चाहिँ आफूले चाहिँ अग्रसर भएर बिना सोधपुछ गरेर कुनै किसिमको औषधि प्रिस्क्राइब गर्नदेखि लिएर र कुनै कसैलाई चाहिँ एडभाइस त्यो चाहिँ गर्न मिल्दैन। नीति नियम र हस्पिटल आफ्नै किसिमको प्रोटोकल र नीति हुन्छ, त्यो नीति नियममा रहेर चाहिँ आफूले आफ्नो अधिकारसम्मको चाहिँ के अधिकार छ त भन्ने कुरा महसुस गरेर चाहिँ यावत कुरालाई हेर्ने हो भने चाहिँ हामीले व्यवहारिक, सैद्धान्तिक र भावनात्मक सबै पक्षलाई समेटेर चाहिँ त्यो कुराको जिम्मेवारी चाहिँ हामीमा रहन्छ।
जस्तै आजको यो पोडकास्ट सुनिरहनुभएका हाम्रो दर्शकहरूलाई तपाईँले कुनै एउटा शरीरलाई स्वास्थ्य राख्ने कुनै सन्देश के दिन चाहनुहुन्छ?
अब सम्पूर्ण सुन्ने श्रोताहरूको लागि चाहिँ एउटा स्वास्थ्य सन्देश के दिन चाहन्छु भनेपछि वात रक्त मात्र नभएर वात रक्त जस्तै अन्य रोगहरू छन्, सन्धिवात, आमवातहरू, जसले जो चाहिँ हाम्रो खानपिन लाइफस्टाइलको कारणले गर्दा चाहिँ उत्पन्न हुने गर्छन्, हामीले मिथ्या आहारविहारको सेवनबाट उत्पन्न हुने गर्छन्, जस्तै मेटाबोलिक डिसअर्डरहरू अनि डायबेटिकहरू, हाइपोटेन्सन जस्तै उच्च रक्तचाप, वात रक्त, यी सम्पूर्ण कुराहरूलाई चाहिँ जो चाहिँ हाम्रो खानपिन र हाम्रो चाहिँ व्यवहार र व्यवहार हामीले चाहिँ राम्रोसँग चाहिँ एक्सर्साइज नगरेको अवस्थामा आदि कारणबाट उत्पन्न हुने मेनली चाहिँ नन कम्युनिकेबल डिजिजहरू छन्। त्यस्तो रोगहरूलाई चाहिँ निको पार्नको लागि चाहिँ आयुर्वेदमा चाहिँ के भनेको छ, औषधि मात्रै सीमित नभएर आयुर्वेदमा भएका दिनचर्याहरू चाहिँ पालना गर्नुहोला र साथै आयुर्वेदमा भनिएका चाहिँ स्वास्थ्यलाई चाहिँ हित गर्ने खाले कुराहरू चाहिँ आहार विहारहरू, के खाने के नखाने कुरा, पथ्य अपथ्यका कुराहरूलाई पनि पालना गर्नुहोला। साथै हामीले चाहिँ आफ्नो शरीरको चाहिँ बिएमआईहरू चाहिँ अध्ययन गरेर बिएम थाहा पाएर चाहिँ हाम्रो शरीरमा चाहिँ बिपीको चेक गरेर चाहिँ अनि सुगर लेभल चाहिँ चेक गर्नेदेखि लिएर चाहिँ शरीरमा चाहिँ के विकृति आइरहेको छ भन्ने त्यो पूर्व रोग देखाउँछ। त्यो पूर्व रोग हुनु अगावै अथवा पूर्व रोग भइसकेपछि पनि नजिकै स्वास्थ्य केन्द्र आयुर्वेद होस् अथवा अन्य कुनै स्वास्थ्य संस्था होस्, त्यहाँ गएर चाहिँ आफ्नो चाहिँ जस्तै भाइटलहरू जस्तै बिपीहरू अनि रेस्पिरेटरीहरू अनि त्यसपछि हार्ट रेटहरू र डायबेटिक आरबिएस सुगर लेभलहरू र सामान्य चाहिँ फ्याटी लिभरहरूको ट्राइग्लिसराइडहरूको लेभलहरू चाहिँ हेरेर सिबिसी ब्लडको मात्रा के छ त्यो आदि कुरालाई चाहिँ राम्रोसँग चाहिँ परीक्षण गराउनुहोला र साथै आयुर्वेद भनेको कुराहरू चाहिँ पालना गर्नुहोला र सकेसम्म शरीरभन्दा ठुलो स्वास्थ्यभन्दा ठुलो केही हुँदैन तथा त्यस कारणले गर्दा चाहिँ हामीले चाहिँ स्वास्थ्यलाई चाहिँ ख्याल गर्नका लागि चाहिँ सदा केही नभए पनि शरीरको लागि आधा घन्टा चाहिँ समय दिएर चाहिँ हजुरले चाहिँ योगा, ध्यान, प्राणायामहरू र जीवनशैलीलाई र खानपिनमा चाहिँ विशेष ध्यान दिनुहोला भन्ने मेरो यो एज अ डक्टरको रूपमा चाहिँ स्वास्थ्यकर्मीको तर्फबाट चाहिँ सन्देश दिन चाहन्छु।
धन्यवाद छ हजुरलाई आज आफ्नो अमूल्य समय निकालेर हाम्रो यस पोडकास्टमा आफूसिम भएका वात रक्तको बारेमा जुन तपाईँले ज्ञान दिनुभयो, साथसाथै यसको कसरी यो रोग लाग्छ, यो रोग लाग्नुको कारण के हो, यसको उपचार कसरी गरिन्छ सकिन्छ, साथै खानपिनमा के कस्ता ध्यान दिनपर्ने कुराहरू पनि स्पष्ट पार्नुभयो। साथै तपाईँले जुन इन्टर्नसिपको बेला अनुभव गरेका कुराहरू, साथै पढ्दै गर्दाखेरि अध्ययनको बेला तपाईँले आफ्नो अनुभव गरेको रमाइलो पलहरू, साथै समस्याहरू देखा परेका विभिन्न कुराहरूको पनि कुरा गर्नुभयो। यो सबै कुराहरू तपाईँले आज स्पष्ट पार्नुभयो, त्यसको लागि चाहिँ हजुरलाई धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि हजुरलाई यस्तै पोडकास्टमा फेरि पनि भेटौँला भन्ने आशा राख्दै हजुरलाई धन्यवाद व्यक्त गर्न चाहन्छु।
धन्यवाद। मलाई चाहिँ तपाईँको पोडकास्ट यो प्लेटफर्ममा चाहिँ आफ्नो चाहिँ ममा भएका चाहिँ स्वास्थ्य सन्देशमूलक केही कुराहरू र वात रक्त तपाईँले इच्छाएको र जनमानसमा चाहिँ इच्छाएको कुराहरू अथवा जनमानसले चासो राखेको कुराहरू, अब यो अहिलेको हाम्रो समयमा चाहिँ अलि धेरै मात्रामा वात रक्त व्यापक रूपमा फैलिएको अथवा व्यापक रूपमा चाहिँ भएको रोग पनि हो। त्यसको बारेमा चाहिँ आफ्नो चाहिँ जाने कुरा चाहिँ राख्न दिएकोमा यो पोडकास्ट सञ्चालक भाइलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै आभारी पनि प्रकट गर्न चाहन्छु। साथै फेरि पनि अर्को यस्तै विषयवस्तु लिएर चाहिँ हजुरकोमा उपस्थित हुनेछु भन्ने आशा विशेष गर्दै बिदा हुन चाहन्छु। नमस्कार।